यो हँस्या पनि तिम्रो यो अर्जाप्नु पर्ने भएर रहेछ सुन त। यस्तो डन्ठी काट्दै नकाट्ने भाइ,
भए के रे यस्तोले के छाइएला त भाइ दिदी?
यस्तोले त छाउन्न नि, तिमीले बेलैमा खर्किनु पर्ने। खालि तिमीले नि के गर्छौ गर्छौ खै काम पनि।
मैले त भनेकै हो के रे, बुढाले फेरि पर्दैन भन्नुभयो त्यो बेलामा। अब के गर्ने हेर्नु न यस्तो, उहाँले त अहिले नि पर्दैन त भन्नुभएको कि यो काट्न न फेरि ग्यास किनिदिन्छु, ग्यास बाले भइहाल्यो नि, तँलाई किन दाउरा उ गर्न पर्यो भन्नुहुन्छ भन्न त। अब मलाई फेरि कति ग्यास मात्रै बाल्ने हो र?
के कुरा गर्छिन्, के दाउरा यो चाहिँ फेरि दाउरा हो त यो?
होइन कि यो त मैले त दाउरा छाउनको लागि के दाउरा राख्ने ठाउँमा
ए यो त पानी चुइन्छ होला भाइ यस्तोले त, यो त दाउरै दाउरा जस्तो छ यी।
सुन्न होला, तर यस्तो हो कि यो
डह्रो त डह्रो हुन्छ यो, हतपत के अरे ऊ हुँदैन क्या, त्यो खर जस्तो छिटो चाहिँ चुइने हुँदैन, कुहिँदैन, तर चुइन्छ होला अलिअलि, अलि राम्रो हुन्न होला।
कुहिँदैन। खै
खरमा अलिकति खर्किन अनि खरमा मिक्स गरेर छाउ क्या।
हो र, कति राम्रो लपक्क थियो पहिला, सबै चोर्दैछन् के मान्छेहरूले।
को चाहिँ आयो त है चोर्नलाई फेरि
चोर्छन् नि भाइ, यहाँ कस्ता छन् मान्छेहरू।
चाहिँ रहेछ त फेरि यो यस्तो डन्ठी पनि देख्न नआउने
मोलखाताको मोल नि बाँकी राख्दैनन्, उनी बाँकी राख्दैनन्। बुढोले नगर है, किन दुःख गर्छौ, अब एउटा ग्यास भरेपछि हामीलाई पुगिहाल्छ 2-3 महिना भन्नुहुन्छ के रे।
हो र।
भन्न त अब मैले फेरि
खुब माया गर्ने रहेछन् त नि तिमीलाई त फेरि
बुढोले त कति माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ नि, म आफैलाई दुःख गर्न मन लागेर मात्रै हो,
हो र। कोहीलाई चाहिँ उहाँ गर भन्दा पनि फेरि नगरेर उहाँ बस्छन् आनन्दले दिनभरि फोनमा बोल्ने, यताका कुरा उता लाउने, उताका कुरा उता लाउने गरेर बस्छन्। फेरि तिमीलाई चाहिँ बुढाले बस भन्दा पनि फेरि बस्न नमन लाग्ने रहेछ।
मन लाग्दैन। म त भाइ कामै गर्न मन लाग्छ, अलिअलि भयो भने राहत हुन्छ, सजिलो हुन्छ भने जस्तो लाग्छ।
त्यो त बानी त राम्रो हो हेर सुन त।
मलाई त बुढाले त केही गर्न पर्दैन, तिमी बस म काम गरिहाल्छु नि, मलाई पकाएर खानिदेऊ भइहाल्यो भन्नुहुन्छ।
ए हो र, हाम्रो त त्यस्तो त केही वास्तै हुँदैन हो, काम गर्दैदेखि हुन्थ्यो भनेर मात्रै भन्नुहुन्छ खालि हो त।
विदेश हो, हाम्रो
तर मलाई पनि फेरि काम त गर्न त मन लाग्छ हेर।
त त्यस्तो हुनुहुन्न। मैले हिजो बिहान चिया खाने बेला मोबाइल हेर्दै थिएँ, अनि त्यो भारती सिंहले काजु खाँदै भ्लग बनाइथिए, अनि मैले नि यो देखेर कस्तो खान मन ला भन्थेँ उनलाई, भनेको नि होइन क्या, म आफैले एक्लै खान मन ला भनेको उनले सुने रहेछन्। अनि उनले सुनेर त मलाई त बेलुका त 3 किलो काजु
मै त्यत्रो 3 किलो खाइसक्यौ त अनि?
खाएन राखेको छु। अनि किन यत्रो लिएर आए
यसो यहाँ खर काट्ने ठाउँमा लिएर आउनु पर्थ्यो नि, यसो खर काट्दै गफ गर्दै खाना हुन्थ्यो।
पर्थ्यो के अरे, मैले फेरि ल्याएन, बिर्सेछु। किन यत्रो 3-3 किलो ल्याएको भनेको मनभरि नै गरेर खाऊ न, 1 किलोले मन नभरेला भनेर त्यस्तो बुझ्नुहुन्छ क्या कुरा चाहिँ।
ए त्यस्तो माया गर्नु हुँदो रहेछ है।
अनि
हाम्रो त खासै त्यस्तो त हुँदैन हेर, वास्तै हुँदैन, मतलबै हुँदैन, सधैँ सँगै भएर हो कि के हो कोनी पनि खै।
हाम्रो नि त कहाँ छुटेर बसेछौँ र, हाम्रो त उहाँ मैले फेरि विदेश जानु भनेको, अब कमाइ त यहाँ पनि राम्रै कमाइ चाहिँ छ के र, त्यही नेपालको पैसा फेरि बचतै नहुने रहेछ के, जति कमायो उति खर्च है, बचतै हुँदैन, बचतै हुँदैन।
हुन चाहिँ हो।
अनि सबैले उहाँ कत्रा कत्रा घर गराइसक्यो है, कहिलेकाहीँ त पिर लाग्छ। अनि विदेश जानु भयो यस्तो गरेर भइन भन्छु। अनि म त तँलाई छोडेर कहीँ जान सक्दैन, म त कहीँ जान्न, यहीँ जे छ त्यही कमाउने खाने हो, धेरै ठुल्ठुलो आश नि नगर गर्नलाई, तर मैले सकेको तँलाई केही कुरामा कमी राख्दिनँ, तर म विदेश त तँलाई छोडेर जान्न भन्नुहुन्छ। एक रात म माइत गएँ पनि फोन गरेको गरेँ, भोलिपल्ट त भइ माइतमा टुप्लुक्कै।
हो र?
अनि
ए धेरै माया गर्नुहुने रहेछ।
बुढोले त मलाई राम्रै माया गर्नुहुन्छ,
माया गर्नु त राम्रो हो न त, तर फेरि धेरै माया धेरै माया थोरै दिन भन्छन् क्या र, धेरै माया नि गर्नु हुँदैन, ठिक्कले गर्नुपर्छ।
त्यही बुझ्ने बुढो माया गर्ने। यत्रो वर्ष भइसक्यो, के को थोरै दिन हुने हो र अब
भए पनि अझै यत्रो दिन भयो, यत्रो टाइम भइसक्यो भन्छौ, अझै जिन्दगी आधी भएको छैन।
2-4 महिना। ए गाउँलेहरूले सुरु सुरुमा नि ए कति दिनलाई रहेछ नौली बुहारी नौ पुला घाँस, पुरानी बुहारीको जगल्टाको नाच भन्छन्, हेरौँला कति दिन नारिएर हिँड्छौ भन्थे, हेरौँला भन्थे मैले पनि। अहिले यत्रा वर्षसम्म पनि खै नारिएर हिँडे मिलेरै पुगेकै छ के अरे।
अब भोलिको दिनमा झन् किन नराम्रो होला र, जति सँगै बस्यो नि जति जे गरे नि मेरो बुढो त धितै मर्दैन मसँग त, जति दिनरात सँगै बसे नि एकछिन म अहिले म यहाँ खर काट्न आउँदा नि अहिले एकछिनमा हेर्नु होला आइ चाहिँ हाल्छन्, केही न केही बहाना गरेर आइहाल्छन् क्या, टाढा बस्नै सक्दैनन्, त्यस्तो छन्।
हो। ल तिमीहरूको माया जिन्दगीभरि सधैँ यस्तै माया रहोस्।
माया रहन्छ, किन नरहने हो र। हात दुख्यो भाइ, म त काम काट्न नि सकेन
हो र
झ्याउला।
यो हँस्या फेरि हँस्यै रहेछ, यो अर्जाप्न लग्नु नि के साह्रो, यो काट्दै नकाट्ने रहेछ
त्यो खासै चलाइन्न के अरे, यो चलाइन्छ यसले काट्नु न त लाउनु,
मान्छे, के अरे हातै दुख्ने गरी।
सानो छ यो भनेर हो।
यो बरु कति लाग्ने रहेछ सानो भए पनि।
मेरो हातमा पर्दाखेरि फेरि काट्छ त यी, फेरि स्वाट्ट स्वाट्ट यी।
काट्न त काट्छ, धेरै बल लाउनु पर्ने रहेछ क्या त्यसलाई।
मेरो बुढोले त मलाई बर्थडेमा के अरे त्यो हातमा लाउने मेरो अर्को बाला त छ के अरे, अब त्यो ब्रासलेटवाला बाला बनाइदिन्छु बुढी तिमीलाई भनेर भन्नुभयो क्या। त्यस्तो भन्नै नपरिकन बुझ्ने, के खान मन लाहा के लाउन मन लाहा, ए अर्काको कति लोभ गर्छन् नि त है, यस्तो गर्छ उस्तो गर्छ बुढीले खर्च गर्छ धेरै भन्ने, खर्च गर्न नदिने कस्तो गर्छन् नि। हाम्रो फेरि त्यस्तो छैन, हाम्रो त जति मन लाग्यो उति खर्च गर्न दिनुहुन्छ, त्यस्तो हुन्छ नि। आउनु एकछिन बसौँ, पाखुरा पनि दुख्यो, आउनु त त्यहाँ बसौँ, मात्रै गाह्रो नि भयो
यति पनि काटेको छैन के बस्ने हो र? फेरि अहिले तिम्रो बुढा आउनु भयो भने फेरि यत्रो बेरसम्म यति नि काटेनछन् भन्नु होला नि।
भन्नुहुन्न क्या त्यस्तो त। उहाँलाई त यस्तो केही मतलबै हुँदैन, मैले चाहिँ कर गरेर अनि काट्छु खर छाउँछु भनेर भनेको हो। उहाँलाई त बिचरा केही वास्तै हुँदैन, काम गरी गरिन केही गरेन, उयो मैले खाइदिएँ खुसी उहाँ त, खालि यस्तो नगर दुःख नगर, मैले तँलाई सुख दिन पाइनँ यस्तो उस्तो भनेर कति गुनासो गरिरहनुहुन्छ।
ए, त्यही
विदेश जान नि मन लाग्दैन तँलाई यहाँ एक्लै छोडेर म के गर्ने भन्नुहुन्छ। अनि मैले फेरि अब पिर नगर्नु,
त्यही भएर आनन्द शोक भएर पनि होला क्या ज्यानमा मजाले ज्यान लागेको पनि।
बिहा गरेको यत्रो वर्ष भयो आजसम्म मैले मेरो बुढोको मुखबाट तँ भनेको सुन्न परेको छैन। म बरु कति रिसिन्छु, म रिस्सेँ नि उहाँ चाहिँ अह कहिल्यै रिसिने गाली गर्ने केही होइन, मजाले मायाले बोल्ने उ गर्ने, नरिसिने नरिस भन्ने, रिसेर केही फाइदा हुन्न जीवनमा, खुसी हुनपर्छ भन्ने, मलाई सम्झाउने त्यस्तो गर्नुहुन्छ क्या उहाँले त। एकदम फरासिलो हुनुहुन्छ नि मेरो बुढो त होइन।
राम्रो नि, घर परिवार बुझ्ने भइदियो भने पनि आनन्द हुन्छ क्या।
त्यही त।
हामी छोरी मान्छेलाई धनभन्दा पनि घर परिवार बुझ्ने भइदियो भनेदेखि धेरै राम्रो आनन्द हुने रहेछ।
कति आनन्द कति आनन्द नि। अब ए म अरू अरू मान्छेहरूको देख्छु यति खर्च गरी बुढीले यस्तो लाई यस्तो खाइ, खाएको नि रिस गर्ने, लाएको नि रिस गर्ने, कति रिस गर्छन् क्या अरूका बुढाहरूले, मैले कति देख्छु। तर हाम्रो त त्यस्तो त अह कहिल्यै केही होइन।
हो नि। फेरि कति बुढीहरू त्यो बस्ने क्या, आनन्दले बस्ने, त्यो बुढाहरूले जतिसुकै दुःख गरोस् मतलब नगर्ने, त्यो भएर नि भनेका होलान् क्या।
नगर्ने।
अब त्यो कतिपय म त्यो मेरो तरकारी पसलको लागि तरकारीहरू लिन जाने बेलामा, जडीबुटीतिर जाने बेलामा त्यो पठाउहरू कति पठाउमा लिएर आउँछु नि त। अनि तिनी पठाउहरूले क्या अब जस्तै दिनभरि अफिसको काम गरेर अफिस भ्याएर अनि बिहान बेलुका चाहिँ पुरै त्यो पठाउमा काम पठाउ गरिरहेको हुन्छन् क्या तिनीहरूले।
सामानहरू ए
उनीहरू अब बिचरा उनीहरूलाई पनि त अब यस्तो चिसोमा चिसो त हुन्छ नि त। भए पनि अब बुढीहरूले पनि बुझेर यसो अब थोरै भए पनि महिनाको 10,000 कमाइदिए पनि तिनीहरूलाई पनि आनन्द हुन्थ्यो नि त।
हुन्छ।
चिसोमा हिँड्नु पर्थेन, अफिस मात्रै गरिदिनु पर्थ्यो।
हुन्थ्यो के अरे कति बुढाहरूले फेरि त्यस्तो मनै पराउन्नन् के, काममा नगए हुन्थ्यो, मेरो मन जति दुःख परे नि मै गर्छु, मेरो बुढीले चाहिँ त्यस्तो नगरोस्, मैले जस्तो दुःख मेरो बुढीले नपाओस्। हाम्रो त काम गरे रिसाउँछन्, काम नगरे बरु केही भन्दैनन्। बिहान जति बेला सुकै उठोस् के गरोस् के गरोस् मतलबै हुँदैन। बिहान बरु बेलैमा उठ्यो भने यस्तो चिसोमा किन यसरी उठिछस् भनेर रिसेर कस्तो पो गर्छन्, त्यस्तो छ। हाम्रो नि काम गरेको मन पराउनुहुन्न।
कोहीको त त्यस्तो होला, भए पनि अब उनीहरूले त्यस्तो भने पनि आफैले बुझेर यसो अलिअलि त गरिदिए त हुन्थ्यो नि त। अब त्यो दुनियाँ कोठामा बसेर ए दुनियाँको कुरा काटेर बस्नुभन्दा त त्यति भए पनि यसो सहयोग पनि हुन्छ, आफूलाई पनि त है टाइम पास हुन्छ। यसो दिन गएको नि थाहा हुँदैन, त्यो दिनमै घरमै दिनभरि थचेर कोचेर दुनियाँको कुरा काटेर बस्नुभन्दा त बरु सजिलो हुन्छ नि त होइन, आनन्द।
हुन्छ के अरे अब त्यही हो त नि, अब हाम्रो जस्तै होला नि बुढा, अब नगर भन्ने, अब सबै कुरा पुऱ्याइदिएपछि अब गर्न नि मन लाग्दैन अब।
पुऱ्याइदिएपछि पनि पुऱ्याइदिएपछि त हो हुनलाई त, अब उनीहरूको नगर्नु नगर्नलाई मतलब छैन, तर पनि भाइ कतिपय कुराहरू त हुन्छ नि, मैले यसो बुझ्छु क्या।
अँ अँ अँ
त्यो जस्तै भयो नि आफूले कमाएको जस्तो त हुँदैन क्या, अब अर्काले कमाएको।
हुँदैन। होइन, हाम्रो मेरो बुढोले त आज भगवान्को कारण नपरौँ, आजसम्मलाई चाहिँ उहाँको तलब जति छ त्यति आएर सर्लक्कै मलाई दिएर मैले उहाँलाई पकेट खर्च छुट्याएर दिने हो के।
तिम्रो त त्यस्तो होला, ठिकै छ, कोही कोहीको त्यस्तो होला, तर पनि कतिपयको चाहिँ त्यस्तो हुने रहेछ क्या।
अँ अँ
अब भनेको कुरा अब जस्तै भयो नि दिए भनेर त माग्नु पर्यो नि त, आफूले गरेर आफूले कमाएको जस्तो त हुँदैन क्या, जस्तै भए पनि।
अँ खोइ मलाई चाहिँ आजसम्म आफूले त काममा जानै पर्दैन, तैँले केही गर्नै पर्दैन, के मन लाखा खा, के मन लाखा ला अब भन्ने हो। त्यस्तो त भन्ने हेपापको हिसाबले बोल्ने त्यस्तो नि केही होइन। आजसम्म त भनेको नि सुने छैन, तिमी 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 भन्नुहुन्छ। अनि अब केही त्यस्तो पऱ्यो भनेदेखि नि त केही सोच्न पर्दैन, तिमीले गर खाऊ, तिम्रै लागि हो मैले दुःख गरेको भन्नुहुन्छ। आजसम्म कति कमाइस्, बरु मैले बरु उहाँको कमाइको हिसाब खोज्छु, तर उहाँले त कहिल्यै आजसम्म हिसाब खोजेको भनेको त रेकर्डै छैन।
त्यो त राम्रो हो, तर पनि तिमीले पनि अब उहाँले नगर्नु भने पनि तिमीले पनि आफ्नो हिसाबबाट गरिराखी हुन्छौ नि त, त्यही भएर पनि होला।
कहिले काहीँ गर्छु, अब सधैँ गर्छु भन्ने त हुन्न के अरे, तर मैले बुढो चाहिँ देउतै पाएको छु। म कति रिसिन्छु, म कति रिसिन्छु, उहाँ चाहिँ कहिल्यै रिसिने होइन, कहिल्यै रिसिने होइन।
ल राम्रो रहेछ सबै लोग्नेहरू तिम्रो जस्तै भइदिएदेखि सबै छोरी मान्छेहरूलाई आनन्द हुन्थ्यो।
सुख हुन्थ्यो है, घरबार बिग्रिन्थेन।
सबै त त्यस्तो हुन्नन् हेर, तिम्रो चाहिँ राम्रो रहेछ।
अँ अँ मेरो बुढो नि चिया लिएर आउनु भएछ।
ए
किन ल्याउनु पर्छ र, नल्याएको भए भइहाल्थ्यो नि।
अब भाउजूलाई नि यसो खान मन लाग्यो होला चिया, तिमीलाई पनि गाह्रो भयो होला भनेर ल्याइदिए नि।
म त खासै चिया त खाँदिनँ थिएँ बाबु, अब लिएर आइहाल्नु भएछ, चिया खाने बानी नै छैन।
खानु न खानु, ए लौ त नि सुन त।
हाल्नु न चिया। किन त नि गिलास दुइटा मात्रै
खै
अनि म नखाने भनेर
अनि हामीलाई मात्रै कहाँ, हामी मात्रै खान्छौँ त नि, ल्याउने मान्छेले चाहिँ नखाएर।
भइहाल्छ नि, खानु न, हजुरहरू काम गरेको मान्छे
अब हजुरले पनि त कामै गरेर त्यत्रो
थाक्नु भयो होला भनेर ल्याइदिए नि।
थाक्न त अब के।
यसो चिया खाएपछि अलिकति इनर्जी हुन्छ।
ल चिसो भइसकेको चिया पनि के हो, थर्मस फुटाउनु भयो क्या?
चिसो भए छैन,
अलि चिसै भए, तातो छैन।
उहाँदेखि लिएर आउँदा आउँदा चिसो छ यस्तो।
अघि नै बनाएको
थर्मसमा त एक दिनसम्म तातो रहन्छ यो थर्मसमा त।
गर्नुपर्ने हो के रे, पुरानो भएर हो कि के हो के हो?
बाबुलाई पनि अनि त्यही बिर्कोमा खानु बरु बाबु,
होइन पर्दैन भाउजू, म खान्न,
बस्नु न यहाँ,
उठेरै बस्छु म त,
बस्नु के
बस्नै मन लागेन के,
के हो र, बस्नै मन नलाग्ने। ए लाउनु, यहीमा खान्छौँ हामी बुढाबुढी चिया। लाउनु,
पर्दैन के म खान्न।
खानु के, लाउनु
भयो के सुन त, तिमी खाऊ, पर्दैन के न, तिमी खाऊ न, तिमी खाऊ।
लाउनु त यो खानु, खानु न थो। यति खाना चाहिँ के हुन्छ र, के अचम्म, खानु न।
खाइदिनु न त बाबु, मायाले दिनुभएको त अनि के भयो त नि।
अनि खान्न भनेपछि त कति जबरजस्ती हो क्या तिमीलाई फेरि?
कस्तो खान्न हो र, के गरेर ल्याउनु भएको र चियामा के के हालेर ल्याइदिएको क्या यो मान्छेले त?
खाऊ न थपक्क बसेर, के गरेर ल्याउँछु?
खै अब मैले त खाएँ, अहिलेसम्म त केही भएको छैन।
दिमाग खराब कुरा नगर है सुन त, खाऊ न कुरो कुरो खाएको न फाल्देऊ यार, नत्र भने ए दिमाग खराब।
अनि के हो त, अनि आफूले एक सुर पनि खाँदैन। ए कस्तो पागल जस्तो मान्छे हो, कस्तो एकचोटि भनेर सुन्ने हो र?
तँलाई एकचोटि भनेको सुन्दैनस्?
त्यति चिया खाँदैमा के जान्थ्यो र?
खान्न भनेपछि त मैले खाएर आएको त, अनि तिमीहरूलाई पो थाकेछु भनेर ल्याइदिए
खाएर आए पनि एक सुर्पी पनि खान नहुने चाहिँ के थियो र? माया गर्ने माया गर्ने एउटा छ यसको।
के हुन्छ नि? के दिमाग खराब बढी बोल्छस्?
अयो
फेरि किन
तँलाई तँलाई एकचोटि भनेको
बौलाए जस्तो। किन हान्छस्, किन हान्छस्, किन हान्छस्, किन हान्छस्, किन हान्छस्, किन
के भयो, फेरि किन चलेको
हान्छ तँलाई
हान्छस्?
भयो, के भयो? ए भयो नचल्नु भनेको क्या
बढी हुन्छ
फेरि यत्तिकै यत्रो कुरामा नि के?
दिमाग खराब। अनि खान्न भनेछु त मोल्न नसके कि झन् थाकेर आँसु उठ्नदेखि बोकेर खाले भनेर
के हालेर
उठा
खान्न भनेछु त एकचोटि, अनि एक एकचोटि उ गर्नु पर्ने।
यसले के हालेर त्यही भएर नगएको, यसले के हालेर त्यति पापी।
के हालेर दिन्छु, के हालेर दिन्छु?
फेरि त्यस्तो माया गर्ने मान्छेलाई चाहिँ के सोचेको त तिमीले भर्खरैको भर्खरै छौ?
भाउजूले खानु भएको छैन, के भयो?
किन हान्छस्, किन हान्छस्?
फेरि भयो क्या नचल।
तर अझ बढी भयो कि यसलाई यो
किन यस्तो झगडा गर्नु भएको हो त नि फेरि? भयो क्या, छोडिदिनु छोडिदिनु क्या बाबु।
बढी भयो कि झन् खाले भनेर लिएर आएको त बढी बढी हुँदो रहेछ।
भयो क्या अब छोडिदिनु।
मायाले ल्याएको होइन, रिसले ल्याएको जस्तो अहिले।
अनि भर्खरै त त्यस्तो माया गर्नुहुन्छ भन्दै थियौ त तिमी पनि फेरि।
यो मुर्दारले, यो
माया गरेर नपचेको के यसलाई भाउजू?
त्यस्तो माया गर्ने मान्छेले त्यस्तो गर्नुहुन्छ त?
माया गर्छस् त मुर्दारले, यसलाई यसको इज्जत राख्नलाई मैले भनिदिएको। यसले न कुनै दिन खाना लाउन दिन सकेछस् गतिलो, न केही गर्न सकेछस्।
इज्जत राख्न
थुक्क तेरो जिन्दगी
बढी बोल्छस्, बढी बोल्छस्,
अनि खाना लाउन दिनु भएन भनेर चाहिँ यहाँ पाखामा रमिता देखाउने हो त मान्छेहरूले?
खान नपाएर मोटाइछस्, हावा कुरा गरिदिएर चाहिँ दिमाग खराब हुन्छ यार।
उहुवा पारी पारीदेखि नै हेरिसक्यो हौ। भयो ल, कुस्ती खेल्यो नि घरै गएर खेल्नु।
हुन्छ। तेरो दिमाग खराब, स्वास्नी पिट्न नपाएर कहीँ कमाउन जान सक्ने क्षमता छैन। जोइ टिङ्रे,
अझ बढी बोल्छस्,
भयो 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 बाबु,
घर
तैँले कमाएर ल्याएर खुवाछस्, तैँले
छोडेर कहीँ
भयो क्या, छोडिदिनु।
कमाछस्,
जान सक्ने होइन। कसले कमाए त तँलाई? मेरो
मेरो घर तैँले चलाइछस्,
बाउसँग मैले चामलदेखि उठालेर नुनसम्म सबै
भयो क्या,
जा तैँले
उठाएर ल्याएर खुवाएको छु।
गिलास पनि कहाँ पुग्यो?
ल्याउँछस्, लगेर जा, तेरो माइतै लगेर जा।
किन लग्ने? तैँले लग्ने, तैँले लग्ने, तैँले किन लग्ने? आमा कम सोच्छस् तैँले?
भयो क्या अब? फेरि गिलास टिप्न के गएको थिएँ, कुस्ती खेलेर। भयो क्या अब, भयो। पुरै कुरो छ, सबै कुरो लाग्यो।
दिमाग खराब।
भयो क्या, लात्तीले नहान्नु क्या तपाईँ पनि।
यसलाई त नि, यसलाई त मैले अहिले
जस्तै भने श्रीमान हो, लात्तीले त नहान।
चरम गाला गालामा हान्छु अनि थाहा पाउँछु।
ल भयो बाबु, भयो क्या, छोडिदिनु।
यो श्रीमान श्रीमान केही होइन, यो गोरु, यो बुद्धि नभएको।
के अरे, के अरे,
भयो भनेको त भयो क्या, भयो बाबु, भयो बाबु, छोडिदिनु।
यस्ताको घरमा मलाई बस्नु छैन भिखारी।
नबस, तँलाई
एउटा ग्यास किनिदिन नसकेर मैले यस्तै आगो बाल्नको लागि यसरी खर काटेर बसेछु।
यसैले काट्छु म। अझ बढी हुन्छ, जा जा जा, आगो बाल्न नसके
भयो क्या बाबु, सबै मान्छेले वरिपरिको मान्छेले हेरिसके। पाखा पाखामा आएर रमिता नदेखाउनु, मान्छेहरूले नि के भन्छन्
एउटा 2000को ग्यास किन्न सक्छस् तैँले?
सक्छ।
म तेरो घर कामसाम गर्दैन।
फेरि। मलाई चाहिँ हर्काट्न यहाँ पाखामा बोलाएर कहाँ हिँडेको त नि तिमी चाहिँ?
जानु भाउजू घर तपाईँ पनि, अब पर्दैन काट्न सक्न।
म त अब काट्न आएको बाबु, कहाँ अब जान्छु त फेरि, खेताला आएको हो, म त काटिदिन्छु दिनभरि बाबु।
अब काट्नुहुन्छ भने काट्नु। यो आइमै कस्तो
अनि किन यस्तो गर्नुभएको त बाबु फेरि? भर्खरै त उनले फेरि कति गुणगान गाउँदै थिइन्।
हेर्नु न, मैले चिया खाइसकेर आएको, त्यसले मैले चिया खान्न भयो त सुन त खाऊ तिमी भन्दा भन्दै जबरजस्ती के हाल्यो होला अरे, के नियतले ल्यायो अरे यसले, त्यस्तो पनि भन्ने हो त।
अब त्यति कुरालाई छोडिदिनु भएको भए हुन्थ्यो क्या, सानो कुरालाई ठुलो बनाएर के गर्ने त?
अब छोड्न त मैले त छोड्ने हो नि, ऊ आफै न्यु खोज्छ, धेरै धेरै कुरा गर्छ। अनि अब खानु मन नलागे चिया फालिदिए हुन्छ, नभए
बरु नल्याउनु भएको भए हुन्थ्यो क्या बाबु, लिएर आएर यत्रो झगडा गरेर सारा
अब झन् थाकेको होला, समस्या होला भनेर बिहानै भन्दै थिएँ, यसो काम गर्दै गर्छौँ चिया ल्याइदिएर आउनु होला है भन्थेँ। अनि त्यही भएर रिसाउले फेरि भोकाए पनि होलान्, भाउजूलाई पनि भोक लाग्यो होला भनेर ल्याइदिएको नि।
त्यत्रो सारा दुनियाँले हेरे, उफ कस्तो गरेर पाखामा आएर त्यस्तो रमिता नदेखाउनु क्या बरु।
अब हेर्छन् त नि, अब के गर्ने अब दुनियाँले
घरमा जे जस्तो भए पनि पाखा पाखामा दुनियाँलाई रमिता देखाउन राम्रो होइन क्या।
होइन कि यत्रै सानो सानो कुरामा न्यु खोज्ने, अनि यति के हुन पाएको छैन, कस्तो छाडा बोल्छ हेर्नु त, कस्तो गाली गर्थे, कस्तो कस्तो बोल्थे, त्यसको ढङ्ग बेहोरा हुनु पर्यो नि अलिकति।
हुन त हो, हुन त हो। अब त्यही त, त्यो सुनिताले पनि अब त्यस्तो चाहिँ भन्न नहुने थियो, अब भनिहाल्यो नि, तर पनि दुनियाँलाई देखाउनु उचित हुँदैन क्या, आफ्नो घर परिवारको कुरा भोलिको दिनमा भन्छन्।
अब रिस उठे बेलामा अब कसलाई बेड पढे हुन्छ र भाउजू, अब त्यस्तै हो। अब काट्नुहुन्छ भने ठिक छ, काट्नु के अरे। अब
काटिदिन्छु नि म, अब काट्नलाई आइहालेँ, ऊ त हिँडिन् फेरि, कहाँ हिँड् कि उन् के हो के हो।
त्यो कहीँ जान्ने, एक दुई दिन माइत जान्छु भनेर धम्की दिन्छ, जान्छ आधा बाटोमा गएर माइत सम्झिन्छ उहाँको पिर व्यथा, अनि फेरि फर्केर घरै आउँछ। त्यस्तो बेहोरा छ त्यसको।
हुन त हो क्यारे बाबु, हुन्छ नि त, म काटिदिन्छु अब दिनभरि।
माइतमा नि कहाँ सम्झन् र त्यसलाई त्यसको बेहोराले?
खै के हो को नि त नि त्यो सुनिताको नि अचम्म, अघि त फेरि खुब गुणगान गाएर केही थिएन, ए मलाई त उहाँ रानी बनाएर राख्नुहुन्छ भन्दै फेरि अहिले भर्खरैको भर्खरै चाहिँ फेरि त्यस्तो लडाइँ र झगडा गर्न लागे। के हो यस्तो अचम्म, एकछिनमा चाटाचाट एकछिनमा काटाकाट, यस्तो लडाइँ झगडा भन्दा त बरु मेरै ठिक रहेछ, वास्ता मतलब पनि त्यति नगरे पनि बरु आफ्नो सुरले गरौँ हिँडौँ आनन्द, बरु यस्तो झगडा त पर्दैन। त्यत्रो मर्ने जत्तिकै छ्या, मलाई त डरै लाग्यो। के थाहा रिस उठेको बेलामा ऊ पनि उस्तै रिसिरहेछिन्, ऊ पनि बाबु पनि उत्तिकै रिसिनु भएको, रिसाको झोकमा त्यस्तो हानाहान गर्दा गर्दै त मरेको नि थाहा हुँदैन, मर्लान् भनेर डर भयो मलाई त। छि, त्यो अचम्मै गर्ने रहेछन् त नि त्यत्रो लडाइँ झगडा। ए मलाई त कहिले भन्दैनन्, कति माया गर्नुहुन्छ मलाई त भन्थिन्। त्यस्तो माया भन्दा त बरु वास्तै नगरेकै राम्रो हुने रहेछ। धेरै माया थोरै दिन भन्छन्, धेरै माया गरेको नि राम्रो हुँदैन भन्छन्। जे कुरा नि ठिक्क भयो भने मात्रै राम्रो हुन्छ क्या। यस्तो।
के गर्ने, घरमा नि बुढी नभएपछि त बस्न नि मन लाग्दैन भने। ए झगडा गरे नि यसो चिया सिया बनाएर दिन्थे क्या अरे, गइहालेपछि फर्केर आउँछ कि जान्ने कि भनेको सुनेपछि क्या हो बेइज्जत हुन्छ भनेर गई। तनाव हुन्छ यार, घरमा एक्लै नि के गरी बस्नु, अब कामको नि केही मेसो छैन फेरि आफूलाई पर्यो।
बाबु सुन त खै त
ए भाउजू हजुर, खै त कहाँ हुनु अब,
आज खर काट्ने भन्ती, खर काट्ने हो कि होइन आज?
माइत गइछ नि
माइत गई चाहिँ कहिले र?
हिजै नि।
हिजै?
बाले फोन गर्थ्यो अरे ससुरा बाले, मेरो छोरीलाई पिट्नु भएछ भनेर भन्थ्यो क्या अरे।
ए हो र, त्यति सानो कुरामा फेरि माइत पो गइन्?
गइहालिन्छ त नि जान्ने कि भन्ने सोचेको थिएँ, गएर नि उहाँ बासँग कुरा गरी होला त ससुरा बाले फोन गरेर भन्नुभयो होला के अरे।
ए म त 2 दिन खर काटिदिनु भनेर भन्थिन् र अन्त काहीँ मेलो बोलिन काटिदिनु पर्यो भनेर आएको, त्यसो भए माइती पो गइन्।
हिँडी चाहिँ भाउजू
कस्तो अचम्मको मान्छे रहेछन् त ती पनि फेरि, आफ्नो घरको कुरो सानो सानो कुरामा पनि।
सानो सानो कुरामा न्यु खोज्छ आफू पनि, अनि फेरि न्यु खोजेपछि झगडा भइहाल्छ। झगडा म पनि अब रिस अब झनक्क रिस उठिहाल्छ। अब रिस उठ्या बेला केही थाहा पाउँदिनँ। अब सुर्लुक्क पहिला पहिला त जान्छु भनेर धम्की मात्रै दिन्थे, तल बस पार्कसम्म पुगेर ए जान्न भनेर फर्केर आउँथे के अरे। अब अहिले यो चाहिँ त गएछ के अरे,
ए त्यसो भए त अब के गर्ने त, म गएर काटिदिउँ त खर।
खै के गर्नुहुन्छ, नकाटे नि हुन्छ भाउजू। अब आखिर खर चाहिने मान्छे घरमा छैन, अब उसलाई चाहिने हो के को लागि चाहिने हो के गर्ने हो खर, अब त्यो मलाई मतलबको विषय पनि थिएन।
अब उसलाई चाहिने भए पनि त अब फेरि फर्केर आउलिन् नि त, चासोको मान्छे नभए पनि।
अब आउँछ कि आउँदैन अब के गर्छ।
कहाँ अनि माइती सधैँ बसेर पुग्छ त बाबु?
जान त म अब आज जानु पर्ला के लिन,
लिन जानु लाग्नु भएको?
के गर्छ अब यहाँ पनि एक्लै अब बोरै हुन्छ नि भाउजू। अब के गर्नु, अब घरमा केही मेसो छैन, आफूलाई भान्सा गर्नु पनि मन लाग्दैन। हिजो पनि उहीँ तलको श्यामेको पसलमा गएर चाउचाउ अन्डा बनाउनु लगाएर त्यही खाएर सुतेको।
ए त्यस्तै गर्नुहुन्छ तपाईँ पनि, त्यो खाना पकाएर खान त सकिन्छ है, त्यस्तै गर्नुहुन्छ र त झन् म नभई हुँदैन भनेर अनिखेर न्यु खोजेर माइती जान्छन् त। अनि खाना त पकाएर खाने नि त,
जागरै लाग्दैन त नि भाउजू, आफ्नो बानी चाहिँ छैन, अब के गर्नु त नि,
के को जाँगर नलाग्नु, पकाएपछि पो जाँगर लाग्छ त नि, नपकाइ कहाँ जाँगर लाग्छ त।
त्यो पनि हो हुन त।
हिजो त्यति एक सुर्पी चिया खाइदिएको भएदेखि त यत्रो कुरै लामो हुने थिएन त नि बाबु। फेरि तपाईँले पनि
हो के अरे भाउजू, मैले पनि चिया खाएरै गएको थिएँ, फेरि लाज मर्दा अब तपाईँहरूको सामान्य बुढाबुढीले एउटै मुख जोडेर नि के खानु भने जस्तो लाग्यो मलाई नि, अब अलिकति राम्रो लाग्दैन के।
अब अर्काको कुरा सोचेर हुन्छ त, जब के हुन्छ त, अहिले बुढाबुढीको जुठो नखाने को मान्छे छन् त फेरि बाबु पनि।
होइन जुठो नखानेको कुरा होइन, जुठो खाइएला आफ्नो ठाउँमा छ। अब त्यही गिलास मुख जोडाजोड के गरिराख्नु, अब उनले मैले खाएरै गएको त भनिरहेको थियो त फेरि, अब उनले जबरजस्ती ल्याएको ल्याइ गर्दाखेरि झनक्क रिस उठ्यो कि गर्मीमा फेरि यत्नादेखि धाउँदै गएको थिएँ हिँड्दै, अब गाह्रो भयो नि त।
एउटा गिलास बढी नै आफूलाई पनि त्यस्तो गर्छिन् बुढीले भनेर थाहा पाएपछि एउटा गिलास बढी नै आफूलाई पनि बोकेर गएको भने हुन्थ्यो।
अघि पछि त त्यस्तो गर्दैन थियो कि, त्यसले पनि त्यो तपाईँलाई देखाउनलाई दुनियाँ, त्यसको फेरि नाटक यस्तो छ कि के भन्छ भित्र बसेको बेला भन्दाखेरि अरू बेलामा अनि के भित्र हाम्रो जतिसुकै झगडा परोस् जेसुकै परोस्, तर यो बाहिर देखिन भएन, अरूको सामान्यमा एकदम राम्रो गरेको देखिनुपर्छ भन्छ क्या अरे। अनि त्यसलाई त्यही देखाउनु पर्यो नि।
अनि किन देखाउन सकिनँ त, त्यही हो, अब राम्रो देखाउँछु भन्दा नराम्रोमा परिन्छ, मिठो खान्छु भन्दा नमिठो पर्छ भन्थे, त्यस्तै।
मलाई फेरि त्यस्तो लोकोचारे यताउति दायाँ बायाँ ऊ गरेको कालु सानो भनेको बाबा भनेको के भनेको त्यस्तो मन पर्दैन क्या भाउजू। अब गाउँघरको आफ्नो व्यवहार हो, यथार्थमा देखाउन मन लाग्छ जे छ त्यही। अब उसलाई चाहिँ अलिकति अब आफ्नो मान्छे इष्टमित्र अथवा बाहिरी मान्छे आएको बेला नकराइदिए हुन्थ्यो, झगडा नगरिदिए हुन्थ्यो भन्ने टाइपको उसको सोचाइ छ, त्यो पनि ठिकै हो हुन त। तर अब रिस उठ्या बेला कसले ठिक हो र होइन भनेर भन्छ र अब के गर्ने।
खै अब एकछिन अगाडि त संसारभरको मेरै बुढो मात्रै हो भने यस्तो गर्थिन् बाबु, एकछिनपछि फेरि यस्तो रमिता देखाउनु भयो तपाईँहरूले, अब हामीले त के भन्नु र।
नचाहिने नचाहिने गफ हान्छ त्यसले। अब घर व्यवहार भनेको जसको पनि एउटै हो क्या भाउजू।
अँ अँ
अब कोहीले मुखमा मेरो यस्तो छ उस्तो छ, मेरो बुढी त यति बुझ्ने छ यो छ भन्छन्, कोहीले भन्दैनन्, त्यो आफ्नो आफ्नो कुरा हो।
त्यही हो होइन त। एउटै घरमा भएपछि आगो त नठोसी बल्दैन भन्छन् क्यारे।
अलिअलि त भइहाल्छ नि।
अब बुढाबुढीको
अब त्यति हुँदैमा त्यसले पनि अब घरै छोडेर हिँड्नु पर्ने त केही थिएन।
त्यही त, अब आफैले जन्म दिएको।
उहाँ गएर फेरि कमसेकम माइत गइसकेपछि नि, त्यत्रो बाटो गइसकेपछि त उहाँ जाँदासम्म त दिमाग अलिकति शान्ति हुन्छ, केही न केही कुरा बुझिन्छ।
त्यही त।
उहाँ ससुरा बाउलाई चाहिँ त्यो तपाईँको ज्वाइँले पिटेर आएको भन्न चाहिँ किन पर्थ्यो?
त्यही त, आफ्नो घरको कुरा आफैले।
खुरुक्क आज म के मुख लगेर चाहिँ त्यसलाई लिन जाने, मलाई त्यो पनि अप्ठ्यारो लागिरहेछ क्या अहिले। अब त्यहाँ जाँदा बित्तिकै ससुरालाई अब ए स्वास्नी पिटेर आज ज्वाइँ भन्ने जस्तो अब चाहिँ कस्तो नराम्रो फिल हुन्छ नि त।
हो नि,
अब त्यो नभनिदिएको भए त म स्वादसँग जान्थेँ, बुढाबुढीको कुरा तैँले नि यस्तो गरिस् भन्थ्यो उसले पनि, मैले पनि गर्थेँ। आखिर ऊ पनि माइतै बसेर पुग्ने होइन क्यारे।
हो पुग्दैन। अब बुढाबुढीको रिस परालको आगो भन्छन् क्यारे, अब एकछिनमा त फेरि मिलिगइन्थ्यो नि त, मिल्न त।
अब यताभरि चाहिँ सबैलाई कसैलाई नभन्नु भन्ने, यो झगडा गरेको यताउति नदेखाउने, हामी त बुढाबुढी खुब मिल्छौँ भन्नु है, त्यस्तो देखियोस् है समाजलाई भन्ने। उहाँ गएर फेरि ससुरालाई प्याट्ट भनेर अब ससुरालाई फोन गर्न लाउने, हेर्नु त त्यति सानो कुरामा।
त्यही त। हो नि, आफ्नो घरको कुरा आफैले घरमै राख्न सक्नुपर्छ क्या। सानो सानो कुरा पनि माइतीमा जाने कुरा लाउने भयो भने नि फेरि राम्रो हुँदैन क्या बाबु घर भन्छन् के अरे। अब खै तिमीले अब नबुझी कि भनौँ भने पनि के भन्नु,
भगवान्ले नि एउटा बुझ्ने एउटा नबुझ्ने दिँदा रहेछन् के भाउजू जोडीमा।
खोइ त्यही होला नि त। अब नबुझ्ने नबुझ्ने पऱ्यो भने कसरी गरेर खाने हो र, त्यही भएर नि होला नि। ल र त बाबु, अब त्यसो भए तपाईँ लिन जाने भएदेखि फेरि भरे भोलि आउलिन, अनि त्यही बेलामै काटेको पनि काटौँला।
परेवाले बच्चा। त्यसै गर्नु होला। अब मलाई थाहा पनि छैन भाउजू, अब यो ऊ फेरि मुड सन्का छे, अब उहाँबाट फर्किँदासम्म उसको मुडले के भन्छ, अस्ति देख्नु भएन त्यहाँ हिजो देख्नु भएन त्यही उसमा एउटा ग्यास चुलो किनिदिन नसक्ने के भन्छन् र त जस्तो मान्छे के भनेर कति फोहोर फोहोर गाली गर्थिन्। आएर फेरि म अब दाउरामा पकाउँदै पकाउँदैन, ग्यास चुलो किनिदिन्छस् भने बस्छु नत्र बस्दैन भन्न नि बेर लाउनु नि, सन्का छ के अरे।
ल बाबु, ल खानासाना पकाएर खानु।
त्यस्तो भयो भने त्यो खर काटेर के गर्ने?
ल ठिकै छ, तपाईँहरू सरसल्लाह गर्नु अनि।
हुन्छ भाउजू, के गर्ने, धोका लाएर निस्किनु त होला नि म पनि। अब अचम्मको नाटक देखाउन खोज्छ के अरे, के गर्ने, त्यसलाई फकाउन पर्ने। सानो यस्तो नगर, अबदेखि म गर्दैन, तिमीलाई पिट्दैन भन्ने भने फुरुक्क परेर आउँछ फेरि। अचम्म कि जानु पर, त्यो बिना पनि फेरि घर चल्दैन।
यो घरमा नि दलान यस्तो छारो, यस्तो फोहोर छ, अलिकति काम आफूले नगरे हुँदैन। छोरे के भयो? खर काट्ने भने होइन?
काट्ने त भने हो नि, यसै शत्रु यत्तिकै ठाडो भएर बसेको नि त, कुचो नठडाउनु के बातेर साउनु,
अनि
दुश्मन भरिएर बसेछन् त्यसै त।
के खर काटेर आएको?
के को काटेर सक्ने हो र? काट्दा काट्दै तपाईँको ज्वाइँ त्यहीँ गएर मलाई पिटेर भुतालेर यहाँ हातै नचल्ने बनाइदिएछ, यता हानेर मलाई अचम्बिचम गर। म त आएँ कति दुःख गर्ने चाहिँ अब अर्काको घर हो।
अनि के ज्वाइँले कुटे रे पिटे रे, के दिमागको बिरामी छ क्या हो?
खर खोइ आजभोलि दिमागको बिरामी भयो कि मनको बिरामी भयो त खोइ, बौलाए जस्तो गर्छ के अरे। खर काट्दा काट्दै चिया लिएर गएको थियो, नराम्रो नि केही भनेको होइन, यति चिया खानु बुढो भनेर भनेको, त्यही कुरामा गिलास खोसेर फालेर पिटेर मलाई त मान्छेको अगाडि त्यो उतना गाउँले सबै हेरेर बाहिर निस्केर छ्या यति अपमान गर्छ। म त सक्दैन बा अब तँसँग बस्न, म बस्दैन अब।
होइन ज्वाइँ के भएको भने अब भोक लागेको बेलामा चिया खाने भनेर लैदियो भने चिया खाइदिए हुन्थ्यो।
होइन कि उनले ल्याए, मैले लगाएको होइन के, मैले खर काट्दै थिएँ एउटा खेतालो हालेर। ग्यास किन्ने हुत्ती छैन के अरे, एक पैसा कहीँ गएर कमाउने घर छोडेर हिँड्न सक्ने होइन, गाउँभरि दुनियाँलाई ढाँटेर ए मेरो बुढो यस्तो, मेरो बुढा उस्ता, मेरा बुढाले यति राम्रो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यो भएर घर छोड्नु भएन, कति झुटो बोलेर इज्जत राखेको छु त यो मेरो आत्मालाई थाहा पा। अनि उहाँ दिनभरि यो घाममा त्यो खर काट्दाखेरि त्यो खरको खार लाएर मान्छेलाई कति गाह्रो हुन्छ, कति मर्ने जस्तो हुन्छ, हो कि नै भन्नु न।
हुन्छ नि छोरी।
खर काट्न कति गाह्रो हुन्छ यो घाममा, त्यो सुकेको खर। अनि काट्दा काट्दै चिया लिएर गयो, अनि मैले चिया दुईवटा गिलास र लगेर रहेछ, दुईजनालाई हालेर दियो। अनि खान्न बाबु भने त बिना दिदीले नि, अनि उसले खान्न भने, अनि मैले पनि ल एक सुर्पी भयो भने खानु न भनेको, ए नाटक त्यसलाई मान्छेको अगाडि गाउँलेको अगाडि स्वास्नीको जुठो खान नभएको रे के, पत्तरकै नभएको पत्तर रहेछ।
ए चिया खाँदाखेरि त्यस्तो त्यति न्युमा कुटी पिटी होइन?
त्यति न्युमा पिटेर लात्तै लात्ताले लात्तै लात्ताले तिनी भाउजू त्यहीँ छिन्, उनले छुट्याउन खोजिथिन्, सक्दिनिन्। उता गाउँलेले जम्मैले हेरेछन् पारी पारीबाट, जहिले यस्तै गर्छ जहिले यस्तै गर्छ। मैले कति सहर बस्ने यो दुनियाँभरको बिजेत।
होइन, मेरो छोरी त बुद्धिवान्ती छ, ज्ञानी छ। यो ज्वाइँ के भएको? ज्वाइँ आउँछ होला नि अहिले।
के त आउँछन् कि आउँदैनन्, फोन गरेर साफ थर्काउनु न बालि दरा कुरा गरेर, मेरो छोरीलाई किन यहाँ हात हाल्ने दुनियाँ काम गर्छौ, तिम्रो लाज शर्म छैन अलिकति भनेर गाली गर्नु न।
ए अहिले यहाँ आउँछ अथवा म फोन
अहिले आउँछन् कि आउँदैनन्, अब आउँछन् कि आउँदैनन्, उसलाई कुचाले लाने बतासले ल हाइसन्छ भने जस्तो हुन्छ।
ल
अहिले होइन क्या, अहिले बेलुका गर्नु, अहिले भर्खरै पुगिसके कुरालाई चाहिँ अनि गरे भन्छन्।
ए ल बेलुकै गर्छु नि त। ए मेरो छोरीलाई कुट्नु पिट्नु भनेर दिएको हो।
कुन्नी
बुढीको धर्म कर्म भनेको माया भनेको के के हुन्छ भन्ने उसलाई के थाहा छ?
केही थाहा छैन, पशु जस्तो मान्छे रहेछ, पशु जस्तो।
ए
मैले कति गरेर घर धान्दैछु, एउटा ग्यास किन्ने पैसा छैन, ए खर काट्छु दुनियाँले किन खर काटिछेस्, के गर्ने होस् र, अहिले त अब 2000मा ग्यास सिलिन्डर पाइन्छ, 2-3 महिना धान्छ, ए दाउरा खोजेर के गर के गर कहिलेसम्म साध्य हुन्छ भन्छन्। ए होइन बुढाले त नगर भन्नुहुन्छ, मलाई मात्रै बस्न नि मन लाग्दैन, त्यही भएर भन्छु। उहाँ खर किन्ने पैसा नभएर बा, खर किन्न त पैसा चाहियो, अनि त्यो काँस हो कि के फुलेको हुन्छ नि, त्यो सुकेको छ नि, त्यो त्यसको पैसा तिर्न परेन भनेर त्यो गएर काटेछु उहाँ।
ए मेरो छोरीले त्यहाँ त्यत्रो अब ग्यास किन्नुलाई पैसा छैन भनेर जङ्गलमा गएर दाउरा किने, दाउरा खोजेर ल्याएर भात पकाएर खाने भन्ने छ। अर्को कुरो घर छाउनुलाई गएर खर्सुन काटेर ल्याएछ।
खर होइन के बा, खर किन्ने त पैसा नभएर मैले त त्यो काँस काटेर ल्याएको छाउनको लागि त दाउरे कटेरो बनाउँछु, त्यो काँसले ल्याएर काँस काट्यो भने मलाई अर्म पर्म गरेर खेत ल्याएर छाएँ भने भोलि बर्खा लाउला हिउँद लाउला जे भए पनि दाउरा नभिज्ला, अहिले पनि शीतले भिजेपछि बल्दैनन् भनेर मैले त्यति दुःख गर्ने बा मेरो तर्फबाट। ऊ चाहिँ राजा भएर उल्टो मान्छेको अगाडि मैलाई पिट्ने, मैलाई गाली गर्ने। ए मैले गाममा कति गफ लाउँछु बा, म झुटै नबोल्ने मान्छे, यसको सङ्गतमा परेपछि म कति झुटो बोल्ने भएको, मैले तपाईँसँग 5 रुपियाँ पनि गडबड नगर्ने मान्छे हो कि नै बा भन्नु त, कति इमानी थिएँ तपाईँको छोरी।
हो नि छोरी।
अहिले यसको कारणले, यसको खलकको कारणले मैले यति झुट बोल्नुपर्छ। त्यो फर्केर त त्यो अवश्य आउँछ, त्यो मलाई ग्यारेन्टी छ बा, म बिना त्यसले त्यो घर चलाउन सक्दैन। तर त्यो आएपछि तैँले अग्नि परीक्षा दिनपर्छ, अनि बल्ल मेरो छोरी लग्न मिल्छ भनिदिनु है बा।
ए मेरो छोरीले घरको इज्जत राख्नका लागि पैसा नभएको कारणले गर्दामा यतिकै नै हुन्छ भनेर चाहिँ उसले चाहिँ मरिमरि काम गरेर चाहिँ अगाडि बढ्ने।
अनि काम गर्ने हाम्रो यहाँ 7 पुस्ता निबेकी नखाएर हामी ऊ भएको पुस्ता, म उसको घर पुगेपछि निबेकी खाइन कि लु भन्नु त।
पख छोरी पख।
हाम्रो हेर्नु त जिम्मलको जस्तो कति मजाको घर छ, उसको घर त एक बित्ताको छ।
श्रीमती भनेको श्रीमती नै हुन्छ, कुट्नुलाई पिट्नुलाई दिएको होइन। इज्जत राखेर त्यत्रो ज्ञान प्राप्त गरेर चाहिँ मेरो बुढाले पैसा कमाउनु सकेन, अब घरमा पैसा छैन भनेर त्यत्रो योजना बनाएर यही भयो भने जीविका हुन्छ भनेर चाहिँ मेरो छोरीले काम गर्ने हिँड्ने।
काम गर्न हिँड्ने उसले चाहिँ ए हिँडे हिँड जेसुकै गर, म भनेको मै हो, त भनेको त मेरो घरको नोकरै हो जस्तो गरेर उल्टो मलाई लात र भात गर्ने।
र अहिले पख न छोरी पख, चुप लाग। ज्वाइँ आउला नि यहाँ लिनुलाई, यहाँ लिन आइसकेपछि
आयो भने चाहिँ अग्नि परीक्षा नलिकन मैले पठाउँदिनँ भनिदिनु भए।
अहिले आउँछ नि, त्यस्तो गर्ने हो।
के के छ त नि बा, भोक लाखा दिनभरि खर काटेको मान्छे।
त्यहाँ खाजा बनाएको छ छोरी, त्यो खाजा हेरेर खाऊ त।
के खानु हो तपाईँले? खाएको कि नखाएको?
तँ आउँछ भन्ने थाहा भएन, मैले त खाएँ।
ए ठिकै छ ल, म खान्छु। अलिकति बढी पकाउनु भएको रहेछ, ठिकै गर्नुभयो। एउटाका घर काम गर्ने एउटाका घर खाने भने जस्तो भयो। गतिलो पोइ नपरेपछि नि यस्तो हुँदो रहेछ कहिलेकाहीँ त।
आउँछ नि अहिले, अहिले आउँछ नि, ज्वाइँ आउँछ, ज्वाइँ यहाँ आयो भने ज्वाइँसँग कुरो गरेर मैले जान छ,
साँझसम्म आए आए, नआएदेखि हजुरले फोन गरेर यहाँ वार्की पार कुरा गर नत्र डिभोर्स गर भनिदिनु भयो।
म भनिहाल्छु नि।
झुक्ने कुरै हुन्नन्।
मेरो छोरीलाई कुट्नु पिट्नु भन्नु दिएको हो मैले?
कुन्नी
मलाई काम लगाउँछ, खाना दिन्छ, लाउन दिन्छ, सुगुरी पाल्छ, सुखी हुन्छ भनेर दिया त।
कुन्नी श्वास निकाल्न नसक्नेले।
गएर कुट्नु पिट्नु भन्ने त यो को मन्जुरी हुन्छ? कसले दिन्छ छोरी त्यसलाई? बुद्धिमान्ती भनेर दिएको त पार त कुट्ने पिट्ने खाना नदिने। यहाँ मेरो यहाँ आउँछ नि अहिले, आइसकेपछि मैले जान छ गफ गर्न। गफ गर्न कहाँ गएछ मेरो छोरी? यतिखेर भइसक्यो, घर भने छैन, कहाँ गएको हो? समय धेरै माथि आइसक्यो, बोलाउँदा अनि बोल्दैन, ओल्लो ओल्लो घर पल्लो घर छरछिमेकी गएको कि।
बा नमस्कार,
ए नमस्कार ज्वाइँ, ल बस्नुहोस्।
सन्चै हुनुहुन्छ?
अँ ज्वाइँ सन्चै छ।
अनि सुनिता कहाँ गइन् त?
सुनि त अघि घरै थिएँ, अहिले कता गए? अहिले घरतिरै वरपर छिमेकीतिर गएको छ कि कहाँ गएको छ, अहिले आउँछ।
म त लिन आएको के रे सुनितालाई?
अब छोरी पठाउँदिनँ ज्वाइँ म। मेरो छोरी तपाईँलाई कुट्नु पिट्नु भन्ने पठाएको हो? के हो कुरा?
कुट्न पठाएको त होइन, झगडा गर्न नि पठाउनु भए होइन होला के रे। अब ऊ आफै झगडा गर्न थालेपछि अब के गर्नु त?
झगडा गर्नु हेर बडा बिचरा मेरो छोरी त तपाईँभन्दा त मेरो छोरी 10 गुणा बुद्धिजीवी छ, याद छ तपाईँलाई?
त्यही बुद्धिजीवी भएर त अब दुनियाँ बेइज्जती गर्दै हिँड्छन् त नि, अब के गर्ने?
कस्तो बिजोती गर्यो भने कस्तो के गर्यो मेरो छोरीले?
सुन्नु मेरो कुरा बा, अब तपाईँ पनि मेरो ठाउँमा हुनुहुन्थ्यो भने अब बुझ्नु, उसले खर काट्न गएको ठिक छ, ल थाके होला बुढी, अब भोका होला, अब गाउँको छिमेकी भाउजू पनि लगेर गएको छ खेतालो, अब उसलाई नि भोक लाग्यो होला भनेर मैले चिया बनाएर लगेर गइदिएँ थर्मसमा हालेर। अब घर मैले चिया बन्दा बन्दै हाल्दाखेरि थर्मसमा हालेर 2-3 कप भयो, अलि धेरै हुने जस्तो लागेर मैले 1 कप चिया त्यहीँ हालेर खाएर अनि म लिएर गएँ। अनि लिएर गइसकेपछि दुईटा मात्रै गिलास लगेर गएको थिएँ मैले दुईजनाको लागि। अनि मैले त्यो दुईटा गिलासमा हालेर उनीहरूलाई चिया दिएँ। अब स्वाभाविक रूपमा तपाईँ पनि खानु न भन्ने त अब उहाँहरूले भन्नुभयो, ल ठिक छ भाउजूले भन्नुभयो। मैले भने मैले खाएरै आएको छु भाउजू, अब ठिक छ तपाईँहरू खानुहोस्, अब तपाईँहरू थाकेको मान्छे खाओस् सुनिता भनेको त अब त्यो छिमेकी भाउजू त्यहीँ छन्। अब तिमी पनि खाऊ न सुमन, तिमी पनि खाऊ न भन्दै यसरी अब चाहिँ मुखैमा चाहिँ हाल्दिनँ, तातो चिया हाल्दिनँ लगाएपछि मैले भने उता लग, म खान्न सुनिता अहिले। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म मैले खान्न भन्दा पनि जबरजस्ती मुखमा के हालेर ल्याएछस् र त्यसो भए, यो चियामा के हालेर ल्याएछस् र तैँले, त्यसो भए नखाने भनेपछि अनि मेरो मुखैमा तातो चिया ल्याइदिएपछि मैले चाहिँ फालिदिएको हो।
यता सुन ज्वाइँ, अब छोरीले
अब तपाईँले आफै भन्नु, गाउँको छिमेकी चाहिँ भाउजूको सामुन्ने लाज मर्न लोग्ने स्वास्नीले मुख जोडेर खुवाउनु पर्छ त, घरमा खाइहालिन्छ नि।
यता सुन ज्वाइँ, छोरी ज्वाइँ भनेको हाम्रो लागि छोरी ज्वाइँ हो। छोरी ज्वाइँको अब तपाईँहरू भनेको बुढाबुढी हो। बुढाबुढीमा अब खुवाउन पनि सकिन्छ, खाना दिनु पनि सकिन्छ। त्यति भन्दामा तिम्रो के बिग्रियो?
होइन, बिरामी भएर समस्या भएर खुवाउनु र मेलापाटोमा गएर दुनियाँले देख्ने गरी वरिपरि देख्ने गरी बुढाबुढी मुखै जोडेर बस्ने अलिकति सुहाउने काम गर्नुपर्छ नि, इज्जतको पनि त कुरा हुन्छ नि बुवा।
बुढाबुढी भनेको के सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने होइन,
हो सँगै खाने, सँगै सुत्ने, सँगै बस्ने उठ्ने हो भन्दैमा बाटोमा जता पाए त्यतै जे पाए त्यही गरेर अलि हिँड्ने हो त बा?
अरूलाई दिए होइन, अरूलाई गरे होइन, आफ्नो बुढालाई त भन्नु मिल्दैन, खुवाउनु मिल्दैन।
आफ्नो बुढालाई आफ्नो बुढीलाई हो भनेर जहाँ पनि जे पनि गर्ने हो त?
खाना दिनुको लागि, कामको सहयोगको लागि त बाहिर त हुन्छ नि। यता सुन्नु चाहिँ, श्रीमती भनेको के के हुन्, के के काम लाग्छ, यहाँ बुझ्नुहोस् मेरो कुरा।
अब के के काम लाग्छ अब लागिराखोस्। अब सुन्ता कहाँ छिन्, म उनलाई बुझाउँछु कुरा। अब मान्छन् भने अब जानु पर्यो के अरे, नमान्ने तपाईँले नपठाउने नै हो भने बा अर्कै कुरा गरौँला। अब चाहिँ बोलाउनुहोस्।
कस्तो अर्को कुरा भने के, मेरो कुरा सुन्नुहोस् पहिला। श्रीमतीले भात पकाएर दिन्छ, त्यसलाई आमा भनेर सम्झिनु, काम गर्छ कामदारी भनेर सम्झिनु, सँगै बस्छ श्रीमती भनेर सम्झिनु, कति गुण हुन्छ। ए मुखमा चिया खाने भन्दामा त्यतिकै रूपमा छोरीलाई कुट्नु भनेर दिएको हो मैले। पाल्ला हो,
तपाईँको छोरीले पहिला हात हाले हो क्या?
खाना दिन्छु खाना खुवाउँछु भनेर खुवाइसकेपछि खाने त्यति खाइदियो भए भइहाल्थ्यो नि। के दिमागको बिमारी छ क्या ज्वाइँको?
दिमागको बिरामी त कसलाई छ भन्ने कुरा त जनाइराख्नु भएको छ के अरे तपाईँहरूले? तपाईँको छोरी पनि उस्तै गर्ने,
छोरी पनि उस्तै गर्ने, ससुरा नि उस्तै गर्ने भनेर हुन्छ। बुद्धि जोगु न बुद्धि जोगु। मेरो छोरीको त
तपाईँको चाहिँ छोरी कहाँ छ बोलाउनुहोस् अनि कुरा गरौँ। अनि जाने हो भने पठाउनुहुन्छ भने बा अब पठाउनुहोस्। अब घरमा अब कोही छैन केही छैन, थुनेर आएको छु यत्तिकै।
कोही छैन, दुःख पायो को पनि छैन भन्ने ज्ञान भएको भए त मेरो छोरीलाई कुट्दै कुट्दैन थियो नि, गाली गर्दै गर्दैन थियो नि।
तपाईँको छोरीले पहिल्यै किन हात हाल्ने त अनि मलाई?
माया गरेर खानिदिएपछि खानु पर्दैन।
माया गरेर खान्दे,
कसलाई खान्दै हो त? बाहिरको मान्छेले खान्दै होइन, आफ्नो बुढालाई खानिदिएपछि खानु पर्यो नि।
माया गर्ने नि ठाउँ हुन्छ के बा? जहाँ पाए त्यही बाटोमा बसेर माया गरेर हुन्छ?
कहाँसम्म एउटा ग्यास किन्नलाई पैसा नभएर ऊ जङ्गलमा गएर दाउरा ल्याउँछु, मेरो बुढाको इज्जत राख्छु भनेर ल्याएर दाउरा,
पैसा त ल्याएर दिएकै हो नि, तपाईँको छोरीले आफै ग्यास किन्दैन, अब मैले चाहिँ नदिए हो र?
पैसा भएको भए, पैसा दिएको भए त कसलाई चाहिँ जङ्गलमा गएर दाउरा खोज्नलाई कसको रहर हुन्थ्यो? जङ्गलमा गएर खर काट्नलाई कसको रहर हुन्थ्यो?
खै
घरै बनाएर बस्थ्यो नि। इज्जत राख्नको लागि चाहिँ गर्ने, बर्खा यस्तै हो, मेरो बाउले यही ज्वाइँलाई दियो भनेर त्यत्रो इज्जत राखेर काम गर्दाखेरि आफू चाहिँ बौला पागल भएर हिँडेपछि यतिकै दुःख नभए कसले पाउँछ?
अब भोलि नाश भयो नोक्सान भयो भने त हजुरको छोरीलाई पनि त नुस्कान हुने होला नि।
त्यो त बुढाबुढी भनेको एउटा गाडीको रथ हो, रथ बन्नुपर्छ, रथ जोडिनुपर्छ। अनि काम भनेको त्यो अटोमेटिक सल्लाह गरेर हुँदैन, हुने सप्रिने परिवारको बेलुकाको सल्लाह हुन्छ चाहिँ, नहुने बिग्रिनेको बिहानको सल्लाह हुन्छ।
मलाई बेलुका बिहानको सल्लाह केही चाहिए छैन बा। तपाईँको छोरीलाई पठाउने कि नपठाउने बोलाउनुहोस्, कहाँ पठाउनु भएको छ, के गर्नु भएको छ, फाइनल कुरा गरिदिनुहोस्। पठाउनुहुन्छ भने छोरीलाई तुरुन्त बोलाउनु, हुन्न भने यो दुनियाँभरको कुरा नसुनाउनु के बा मलाई। तपाईँको कुरा सुन्दा सुन्दा म आफै पागल हुने जस्तो भइसकेँ।
त्यसो भए
कहाँ गएर भर्तीमा गएर 4-5 बोतल रक्सी खाएर पनि नभेट्ने जस्तो भइसकेछु म।
बुद्धि हुनु पर्यो नि,
बाउ छोरी एउटै हुनुहुन्छ, बुद्धि
बुद्धि छैन।
मेरो मात्रै छैन कि तपाईँको छोरीको पनि छैन?
मेरो छोरीको त तपाईँको भन्दा 10 भाग गुणा ज्ञान प्राप्त छ।
तपाईँको छोरीको त्यही भएर दुनियाँ विश्व खाएर हिँडेछ।
मेरो छोरी लाने भएदेखि, त्यसो भए मेरो छोरी लाने भएदेखि अघि नै परिचय दिनु ल।
के को अघि नै परिचय दिने मैले?
मेरो छोरी लाने नै भएदेखि त्यति नगरे त्यति नगरेसम्म त हुँदैन हुने भयो।
त्यस्ता नहुने नहुने कुरा नगर्नु के बा? पठाउने हो भने खुरुक्क पठाउनु, के को अग्नि परीक्षा दिने? मैले के चाहिँ गरेको छु र, मैले के गल्ती गरेको छु र अग्नि परीक्षा दिनु पर्यो?
त्यही मुखले अहिले भर्खरै बोल्दैछ, मैले कुटी पिटी भनेर भन्दैछ, के गल्ती गरेछ भन्दैछ।
उसले चाहिँ कुटेन मलाई, मैले मात्रै कुटेँ।
पहिला गल्ती कसको हुन्छ?
पहिला गल्ती हजुरको छोरीको हुन्छ।
मेरो छोरीले के गल्ती गर्यो? त्यहाँनिर लो भन, त्यत्रो त्यत्रो काम गरिरहेछ,
काम गरिरहेछ, मैले ल्याइदिएको चिया खुरुक्क खानुपर्छ कि दुनियाँ अरू अरूको मुखमा झोस्नुपर्छ?
मायाले दिएको, दयाले दिएको हो, मेरो बुढा भोक लाग्यो होला भनेर ज्ञान गरेको हो।
मायाले दिएको चाहिए छैन मलाई त्यस्तो माया दयाहरू। पठाउनु भयो खुरुक्क पठाउनु। यो अग्नि परीक्षा के के तपाईँको छोरीले दिनुपर्छ अग्नि परीक्षा त, मैले होइन।
मेरो छोरीले किन दिने नि?
किन दिने? कसरी भागेर हिँडी, कहाँ गई, के गरी?
लाने मान्छेको गल्ती हुन्छ कि जाने मान्छेको गल्ती हुन्छ?
यस्ता जब अब यस्तो तरिकाले तपाईँले अब चाहिँ अग्नि परीक्षा दुनियाँका कुरा गरेर मेरो दिमाग खानुहुन्छ भने भए म तपाईँको छोरी नै लान्न बरु।
नलाए नलानु, भैँसीको सिङले भैँसीलाई भारी हुँदैन।
भारी हुन्छ कि हुन्न त्यो त बस्दै गएपछि थाहा हुन्छ। तपाईँको छोरीको बेहोराले तपाईँलाई पनि कति दिनसम्म पुग्दो रहेछ म पनि हेर्छु।
जानु, ओ मेरो छोरी यत्रो घर बनाएको छ, त्यत्रो खेतीपाती गरेर खाने छ,
घर त हजुरको मात्रै यो संसारमा हजुरले मात्रै यत्रो यत्रो घर बनाउनु भएको रहेछ, अरू कसैले बनाएको छैनन्। ल बस्नु।
ज्वाइँले बनाएको होला नि, ज्वाइँले।
पठाउने हो कि होइन बा भन्नुहोस्, फाइनल कुरा, अन्तिमचोटि भन्छु। सुन्तालाई बोलाइदिनुहुन्छ कि नै? कहाँ छ सुन्ता?
मैले बोलाउने होइन नि, बोलाउने त कसले बोलाउने?
कहाँ गएको छ त सुन्ता?
सुन त खोइ यहाँतिर घरतिरै होला वरिपरि। ल बोलाउ, कहाँ छ?
मैले कहाँ बोलाउने? तपाईँको घरमा तपाईँ माइतमा आएको छोरी चाहिँ भित्र छ कि कतै गएछ कि तपाईँसँग सल्लाह नगरेर गएको छ भने कहाँ गएको के गरेको तपाईँलाई ग्यारेन्टी हुनु पर्यो नि त्यो कुराको।
मेरो समस्या होइन, समस्या त कसको परेको छ?
त्यसो भए त तपाईँको छोरीले दिनु पर्यो नि अग्नि परीक्षा त। यस्तो भन्दै नभनी जता पनि हिँडिदिने, जहाँ पनि बस्दिने, जहाँ पनि हिँडिदिने, बाउलाई पनि खबरै छैन। के हो तपाईँहरूको तरिका?
छोरीले दिँदैन अघि पर्छ, छोरीले दिने भने ज्वाइँले हो।
रहेछ ज्वाइँले। हिजोको दिनमा रामायणमा थाहा छैन तपाईँलाई? रामले दिथे अग्नि परीक्षा कि सीताले दिथे?
भगवान्को पालामा सीताले दिएछ भने अहिले तपाईँको पालामा तपाईँले दिनुपर्छ, मेरो खाँचो होइन,
यस्ता घिनमार्न कुरा गर्नुहुने रहेछ बुढो मान्छे भएर अलिकति केही कुराको याद छैन। म त गएँ भयो, तपाईँको छोरीलाई पठाइदिनु होला यदि घर गरी खाने मन छ भने, छैन भने भयो हुँदैन, म पनि आफ्नो विचार गर्छु।
मेरो खाँचो होइन। खाँचो भए लान्छ ज्वाइँले, अब कसरी लाने, के गरेर लाने, फगाउने हो कि फुलाउने हो कि, अब गल्ती स्वीकार्ने हो कि माफी माग्ने हो कि, अब उही जान्दछ। मेरो खाँचो होइन, म त चुप लाएर बस्ने हो, दिने मैले दिइहालेँ। उनीहरूले भाँडेर गर्छ, उनीहरूले झगडा गर्छ भने त मेरो त भनाइ छैन।
के को साग रहेछ यो? खाने साग हो कि के? म त आजसम्म देखाएको थिएन, फेरि तोरी जस्तै फुलेछ। अर्कै खाले साग हो कि तोरी हो कि?
कस्तो उल्खेकै कुरा गर्ने हो यार बुढो मान्छे भएर नि, पागल जस्तो पागलै बनाएर छोड्यो नि मलाई त। फेरि यो मान्छे त यहाँ पो रहेछ, के गरी बसेछौ यहाँ?
कहाँ हो त बताउँदै हिँडेको? आफ्नै गाउँ जस्तो मान्छौ क्या हो?
अनि कसको गाउँ हो त?
हल्लाखोर गर्दै हिँड्ने, बेइज्जती गर्ने, इज्जत नभएको।
बेइज्जती।
हामी त खानदानी मान्छे हौँ, यो दुनियाँ हल्ला गर्दै हिँडेको यहाँ निको मान्दैनन्।
बहुत खानदानी तिमीहरू त, तेरो बाउले यहाँ मेरो दिमाग आधा खुस्काइसकेको छ,
मेरो माइत मार तेरो बाउ र सेरो बाउ भन्ने होइन, किन आएको हो त नि यहाँ? आफ्नै उहाँ भाउजूसँग बसेर पुगेन, त्यही भाउजूको अगाडि मलाई पिटेर दुनियाँ बिजेत पारेको होइन, उसैले लर घर काम लागेको भए हुन्थ्यो नि।
तँलाई लिन आएको भाउजूको अगाडि।
मान्छेको अगाडि बिजेत नगर।
नचाहिने नचाहिने नबोल्के, अझै तैँले दिमाग खराब नगर। तेरो बाउले उहाँ दिमाग खाछ, झन् त पनि दिमाग नखाके मेरो
फेरि बोली हेर्न, बोली यो कुसंस्कार हुर्केको नि, यो कुसंस्कार हुर्केको कुसंस्कार
बोली। तै रहेछ संस्कारमा हुर्केको तेरो बाउले उहाँ अग्नि परीक्षा र दुनियाँ भन्दैछ।
हो। दिन पर्यो नि,
के यत्रा गर्नु दिने मैले अग्नि परीक्षा?
नदिने भयो आफ्नो बाटो लगाएको भयो भने त किन आएको त फेरि?
आफ्नो बाटो आफ्नै बाटो लाग्नु लाग्यो, त पनि जान्छस् कि भनेर भन्न आएको हो के रे?
यस्तो छुर्मुखा गरेर जान्छु, राम्रो नरम बोली गरेर बोल्ने, किन मलाई त भाउजूको अगाडि दुनियाँ कुट्ने पिट्ने गरेको?
छुर्मुखा हावा हावा कुरा नगर। हेर सुनिता, घर काम त्यत्तिकै लठालिङ्ग छ, कोही पनि छैन अब घरमा, तँलाई थाहै छँदैछ।
ती
ताला लगाएर आँसु मैले हिजोदेखि खानासाना पकाएको छैन, भाँडा नि त्यत्तिकै फोहोरै फोहोर छ, जाने भए हिँडिहाल, होइन भने दुनियाँ 12-24 कुरा गर्छौ तिमी बाउ छोरीले, एउटै कुरा गर्ने हौ भने म फेरि निस्किन्छु।
मेरो मायाले आएको होइन त, उसको घर भाँडा धुने मान्छे नभएर पो आएको होइन।
तेरो नि माया लागेर आएको,
मायाले आएको भए यस्तै गरेर बोल्छन्?
कस्तो गरी बोल्ने त?
किन हिजो मलाई त किन आउँदैन?
मलाई आउँदैन सानो र काली भन्न।
हिजो त किन बिना भाउजूको अगाडि मलाई दुनियाँ भनेर गाली गर्यो?
तैँले किन मुखमा जोड्न आएथिस् त नि चिया?
त्यति एक सुर्की चिया खाँदा चाहिँ तिम्रो के जान्थ्यो?
किन खाने?
उनले कति राम्रो मिलेको जोडा रहेछ यिनीहरूको भन्थे,
लाज मर्दो। मिलेको जोडा दुनियाँलाई भन्न किन पर्यो? तँलाई थाहा छ त हाम्रो सम्बन्ध के छ कस्तो छ।
मिलेकै छ त।
मिलेको छ भने अनि किन उल्खेर हान्न आथिस् त नि चियाको गिलास फाल्दा बित्तिकै?
तिनको अगाडि मलाई अपमान फिल भयो, त्यही भएर हान्न आएँ म।
अपमान फिल, तँलाई मात्रै अपमान हुँदो रहेछ दुनियाँमा।
जान्न म त। त्यही बिना भाउजूको अगाडि लर मसँग माफी माग्ने भए आउँछु, नत्र आउन्न।
माफी साफी केही माग्न पर्दैन, हिँड खुरुक्क। तैँले नि अबदेखि त्यस्ता फाल्टु फाल्टु व्यवहार गर्ने होइन, म पनि त्यस्तो गर्दैन।
जान्न म। म त गर्ने हो आफ्नो बुढालाई किन नखुवाउनु, के को खरो कुरा।
म त खरो कुरा सिधा कुरा हो। मलाई यस्तो लात्राङ लुत्रुङ फकाउने आएर कान्छी माया कालु भन्न मलाई आउँदैन।
पहिला पहिला त भन्थ्यौ है, सुरु सुरुमा बिहा हुँदा
के को पहिला पहिला भन्थे, केही नभन्दै सुरु सुरु हिँड्थिस् है पहिला त।
हिँड्ने थिइनँ, तिमीले भन्थ्यौ अनि बल्ल हिँड्थेँ। काली यस्तो नगर मेरो बुढी भन्थ्यौ।
त्यो नाटक त्यो बच्चापनको जस्तो 16 वर्षको उमेर जस्तो रहेन क्या अब। हिँड खुरुक्क हिँड घर।
म गोरु हो र खेदाएर हिँड्नलाई? मान्छे हो, मन जित्न पर्छ।
तेरो पनि त घर होला के अरे, भोलि घाट लाग्यो त तँलाई पनि त लाग्ला के अरे, कि जाने हिँडिस् र कहिले पनि दिवसै गर्ने होस् र।
सप्रे पोइको घर, सप्रे पोइको घर बिग्रे माइती घर भन्छन्।
यस्ता जाबा खुल्केका कुरा नगरौ क्या, बाउ छोरी चाहिँ एउटै खालको व्यवहार देखाउन खोज्छन् यार। ल होइन, ए के भन्नु नि तिम्रो बाउले उहाँ मेरै दिमाग खराब गरेर उहाँ भत्तीमा गएर रक्सी खाने जस्तो गराछन्।
बालाई के के भन्यौ तिमीले? बासँग गएर माफी मागेर कुरा गर।
माफी माग्दैन म, माफी माग्न लायक मैले कुनै केही गल्ती पनि गरेको छैन।
मलाई त गल्ती गरे हो नि, मैले आएर बालाई भनेको छु भने चाहिँ मैले उसँग
गल्ती मैले गरेको छैन, तिमीले गरेछौ उल्टै, त्यसमाथि पनि लिन आएको छु तिमीलाई।
मैले माफी मागेँ।
इज्जतको इज्जतमा साथ हिँड्ने भयो, हिँड हेर सुन त,
हेर बासँग गएर मैले माफी मागेँ, मैले माफी मागेँ। अब मलाई यस्तो तिम्रो घर चलाउन छ कि छैन?
माफी साफी माग्न परेको छैन, तिमी आफै बा म जान्छु भनेर खुरुक्क भन्ने भयो।
तिमी खुरुक्क गर भन,
म भन्दैन के,
मैले लिएर जान्छु, मैले माफी मागेँ भन ल यहाँ बासँग।
त्यत्रो भनाउन मलाई त्यति भनेर हिँड्न पर्ने के कारण छ?
कारण जे पनि हुन्छ, हिँड न बासँग गएर मैले गल्ती गरेर रहेछु, मैले सुन्तासँग माफी मागेँ, अब म लिएर जान्छु भन, हिँड।
त्यस्ता नहुने नहुने मान नखोज हेर, म त्यो माफी साफी माग्ने तिम्रो लागि गर्छु।
नत्र म जान्न ल, भइगयो जाऊ तिमी, तिम्रो घर चाहिन्न मान्छे?
साँच्चै चाहिन्न तिमीलाई घर चाहिन्न?
अह चाहिन्न, नचाहिने हो तिमीलाई, नचाहिएपछि मलाई किन चाहियो त?
नचाहिने हो।
हिँड माफी माग, कुरै सिद्धियो।
के को लागि माफी माग्ने के?
गल्ती गरेँ मैले हिजो,
मैले गल्ती चाहिँ गरेको छैन, तपाईँले किन गल्ती गरे भन्ने?
उसलाई हातपात गरेर मैले गल्ती गरेछु भने मैले गरेको, मैले गरेको।
हातपात त तिमीले गरेको हो पहिला, अनि त्यसपछि मैले अहिले पनि यी हातपात गर्ने जस्तो गरिछौ।
हिँड खुरुक्क हिँड, हेर यहाँ तमासा नगर, झगडा नगर, बालाई नभनी, बालाई नभनी के गर्न जाने हो?
परे होइन, म जान्न छु नि त, हिँड घर घर सुर्क हिँड, म घर गएँ भनेर फोनमा भनिदिउँला। जाउ त नि तिमी एक्लै गएर भन कि यी यस्तो गर्छ यो आइमै त्यसै पिट्छु मैले। ल होइन,
म त बालाई बोलाइदिन्छु फेरि।
अघि अब तिम्रो बाले अग्नि परीक्षा लिने भने हन्, म तिमी देऊ अग्नि परीक्षा, के अग्नि परीक्षा रहेछ यहाँ हावातालको मान्छेहरू।
बा घर हिँड्ने भए हिँड, नत्र म झुन्डेर मर्छु भन्छन् यिनले त।
छोरी ए त्यसै माफी मागे
अँ खुट्टै छोरा माफी मागे, के गरौँ?
अहिले त धेरै फुर्ती गर्थ्यौ त ज्वाइँले।
एकछिन रिसको झोकमा फुर्ती गरेको रे, हिँड म घर एक्लै भएँ, मैले गल्ती गरेँ भन्छन्। के गरौँ बा, जाम कि नजाम? म त हजुरले जे भन्नुहुन्छ त्यही गर्ने बा, जा भन्नुहुन्छ भने जान्छु, नजा भन्नुहुन्छ भने जान्न बा म त।
ज्वाइँ एकछिन यहाँ बस्नुहोस्, तपाईँलाई एउटा कुरा गर्नै छ।
अब म बाह्रखरी कुरा सुन्न सक्दैन बा, मैले जे भन्ने भनिसकेँ उसलाई, उसले पनि घर जान्छु भने ह। अब हजुरले हामीलाई बिदा दिनुहोस् बा, अब कुरा त्यति हो। हजुरको बाह्रखरी कुरा मैले सुन्दा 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 हुक्क दिक्क पागल भएर म कहाँ गएर झुन्डेर मरम जस्तै भइसकेको छु बा। अब योभन्दा मलाई अरू एबिसिबी क ख ग घ मलाई केही सुन्नु छैन बा।
ल बा धेरै कुरा गर्न पर्दैन, अबबाट मलाई हात हाल्छ कि हाल्दैनौ बाको अगाडि भन।
यसो गर।
मैले हात पहिला नै हालेको होइन बा, उनैले मलाई पहिला हात हालेका हुन्।
फेरि यस्तो भन्छन् कि
अनि ज्वाइँ
मलाई झुटो गराउन खोज्छौ।
दिमाग कतिको बाक्लो र पातलो छ त्यहाँ। पातलो दिमाग हुनेको जता पनि बोल्छ जे पनि गर्छ, बाक्लो दिमाग हुनेको बुद्धि पनि मोटा हुन्छ। हरेक कुराहरूको शर्त हुन्छ त्यहाँ, हरेक कुरा शर्त गर्नु, शर्तमा राख्नु।
अब म माथि हातपात गरेँ भने चाहिँ बा सिधै डिभोर्स गर्ने, एकचोटिलाई जान दिनु बा मलाई पनि, जे जस्तो भयो नि घर हो, अब अर्कोचोटि त्यस्तो गर्यो भने सिधै डिभोर्स गर्ने बा है।
अब यसो छोरी, अब घरको अरू मान्छे आएको भए चाहिँ अब त्यस्तै उस्तै हुन्थ्यो कुराकानी।
हजुर
ज्वाइँ आफै आइसकेपछि ज्वाइँलाई अब रित्तो किन पठाउनु, अहिले
हजुर, देख्यौ मेरो बाको कति बुद्धि छ।
एकपल्टलाई जानु।
हुन्छ के ल बा, नमस्कार, हामी जान्छौँ है।
अब फेरि यस्तै कुट्ने पिट्ने गरे थाहा पायो भने अर्को ताल त यता सुन्नु चाहिँ, अब कुट्ने पिट्ने गर्यो यस्तो कुरा आयो भने चाहिँ अहिले ज्वाइँ त के अब कागज गरेर डिभोर्स गराएर मात्रै ज्वाइँ एक्लै पठाइदिने हो, छोरी यता घर छ काम गर्दा खान्छ।
त्यो कुरै नगर्नु के बा।
उताको सम्पत्ति नै लिने हो नि बा,
हात्ती फक्लक्क, हात्ती फक्लक्क चाहिन्छ, पैसा पनि चाहिन्छ।
हो नि, किन छोड्नु र?
हो, तपाईँहरूको यस्तै कुराले गर्दाखेरि मलाई यो घरमा एकछिन पनि बस्न मन लाग्दैन कि हिँड छिटो जाने भयो खुर्क होइन बा।
खाना खाएर जाने कि
ल नमस्कार, ल
बल्ल बल्ल आएको ज्वाइँ खाना खाएर जाने कि?
अनि
पर्दैन के, अब
ज्वाइँ यता सुन न, बसौँ न एकछिन।
बाले के भन्नु अब के?
पर्दैन भनेपछि त
अब छोरी म पठाउने भएँ, छोरी पनि जाने भयो, भोक होला खानेकुरा खान्छ।
होइन। ठिक छ बा, अब केही नखाने, भोक लागेन, म तन्न पेट भरेर नि उल्टी आउने जस्तो भइसकेछ बा। अब हामीलाई केही चाहिन्न, म तपाईँको छोरी केही चाहिन्न, केही खसीको मासु घरै खाने।
खसीको मासु मन पर्छ नि बा, किन यस्तो गर्छ?
तिम्रो बाउको कुरा सुन्न
ल अघि त धेरै फुर्ती गर्ने भएर धेरै म लान्न भन्थेँ, खाँचो कसलाई हुने रहेछ, समस्या कसलाई हुने रहेछ? अर्कालाई देखाएर, अर्कालाई सुनाएर, अरूसँग फुर्ती गरेर अरूले आएर समस्या समाधान गर्ने रहेछ। अहिले कतिको घोप्टेर आउनु पर्यो, चेताएर भनेको त्यति आउँछ क्या आफसे आफ। आखिरमा चाहिने रहेछ नि। सित्तिङ आएको जस्तो सस्तो गराएर हेला गराएपछि।
यो पनि सबै सुकिसकेछ। हिजो लगेको भए त मजाले खान्थ्यो, हरियो थियो। त्यो सुन्ताको खर काट्न गइहालेँ, भ्याउँदै भ्याइन। आज त सबै सुकिसकेछ, सुके पनि बाख्राले खान्छ होला, लग्नु पर्यो। अलिकति लगेर हालिदिन्छु, खान नपाएपछि त खाइहाल्ला नि डाम्नाहरूले, खान पाउँदा पो मातेर खान्न त। सबै यो होसिया पनि लाग्दैन लाग्ने भएर। ओ फेरि नारेर आछन् त एकैछिनमा। हिजो मर्ने जत्तिकै काटाकाट जत्तिकै गर्थे, आज फेरि यिनीहरू पनि के हो के हो, अचम्म लाग्छ म नाटक देखेर पनि।
अब त मलाई त्यस्तो मान्छेको अगाडि पिट्ने त के चर्को बोल्यो भने नि म फेरि गइहाल्ने हो सट्टै माइत त। देख्नु नि मेरो बा कति कडा हुनुहुन्छ।
गइहाल न, गएर बालाई भनिदेऊ फेरि झुन्डेर मर्न लाग्नु भयो अरे मेरो बुढो तपाईँको ज्वाइँ। अनि जान्छ कहाँ भने मैले फेरि हावाका खालको कुरा नगर है।
तपाईँले त्यही भने होइन?
उसलाई जान खरखर परिरहेको रहेछ अनि झुन्डेर मर्न लाग्यो अरे, मर्नुहुन्छ अरे ज्वाइँ त भनिदिन्छु हजुर।
त्यही भनेको त हो के अरे नि।
खुरुखुरु आफै झगडा गर्नु, दुनियाँलाई समाजमा देखाइ देखाइ फेरि मुखैमा चाहिँ चिया खुवाइदिँदा किन पर्ने तिमीलाई?
आफ्नो बुढालाई मुखैमा खुवाइदिने के हुन्छ र अर्काको लोग्नेलाई खुवाउनु किन त्यस्तो एकान्तमा मात्रै खुवाउने?
त्यो घरभित्र खुवाइदेऊ के, घरभित्र खुवाऊ।
म त मान्छेको अगाडि हो, अब खाएन भने दिने हो म त दनक फेरि।
अझ यस्तै बानीले हो क्या लटक्क खाने त तिमीले, छिटै हिँड।
ती जानेर हानेको रहेछ नि त, यसले त मलाई जानेर हानेको रहेछ।
ऊ के फेरि हेर न अझै मच्चेको फेरि
कहिले चाहिँ मर्ने जत्तिकै गर्ने, कहिले चाहिँ चाट्ने जत्तिकै गर्ने। कसैका बुढाबुढी नभएको संसारभरमा यिनीहरूकै भएको जस्तो छ। अचम्म रमिता देखाउने दुनियाँलाई।
खुरुक्कै। तिम्रो बाउले पनि उस्तै बोल्ने, छोरीले मायाले दिएको खानु पर्दैन अरे।
हाम्रो बा आमा त आमा बेलैमा मरेर हो, नत्र कति मिलेर हिँड्थे।
अचम्मको मान्छे होइन, मलाई स्वाद लाग्दैन कि त्यस्ता कुरा होइन, बिना स्वादैका कुरा।
के को स्वाद नलाग्ने, म त खुवाइदिने हो। आफ्नो लोग्नेलाई खुवाउन नि के हुन्छ र? मान्छेको अगाडि तमासा नगर्नु
होइन फेरि आएछौ त अनि
होइन। आयौँ हामी त हिजो यस्तो भएर के अघि
आइयो बाजे,
तपाईँहरूको नि के हो के हो नाटक, कहिले काट्ने जत्तिकै गर्नुहुन्छ, कहिले फेरि अँगालो मार्दै हिँड्नुहुन्छ।
होइन, जहिले नि त गर्ने थिएन, बोक्सीले उनको मन बिगारिदिएका रे।
त्यही भएर ससुरा बासँग म त ज्वाइँ बिना बाँच्नै सक्दैन भने नि लिएर आएको।
अहिले धेरै उ नगर्नु है, अब खालि अब फेरि एकचोटि बोक्सी लगायो भने चाहिँ जिन्दगीभरि बोक्सी लगाएको बहाना गर्ने।
फेरि
उहाँ गएर
अब कोहीको बुढाबुढी नभएर चाहिँ तिमीहरूकै मात्रै बुढाबुढी होला न, अनि तिमीहरूको बुढाबुढीलाई मात्रै लाग्छन् होला।
हामी मिलेको देखेर बोक्सीले रिस गरेका रे, खोइ हाम्रै छरछिमेकी हाम्रै घर आवत जावत गर्ने मान्छे हुन् भन्छन् के अरे, अब को हुन् पत्ता लाउँदैछन्।
अचम्म नचाहिने नाटक।
अनि त्यस्तो मन बिगार्दै थियो अरे उहाँको। आज बिहान गएर त झुन्डेर मर्छु म तिमी बिना भनेर कस्तो गर्नुभयो। अनि बाले नि उता लगेर हेराउनु भयो, हेराएपछि बोक्सीले हाम्रो सम्बन्ध बिगारिदिनलाई त्यस्तो गर्दैछन् रे। अब अब
भाउजू पछि भेटौँला, म अलिक भोक लाग्यो कि अहिले जान्छौँ ल।
फुफाक गर्ने रे,
आफूहरू मिल्न नसक्ने अनि बोक्सी र उसलाई दोष लाउने फेरि।
त्यस्तो हुँदो रहेछ के तपाईँलाई थाहै छैन के तपाईँलाई यस्तो। अब तपाईँको बुढा पनि खासै मिल्नुहुन्न नि त, अनि मिलेको देख्न नसक्ने रहेछन् के।
कोहीलाई थाहा नभएको तिमीलाई मात्र थाहा हुने रहेछ।
भयो कि नबोल धेरै,
ल न त अबदेखि नमिल नमिल, त्यस्तो देख्न नसक्ने बोक्सी लाग्ने हो भने किन मिल्नु पर्यो त नि?
हिँड के
यहीले आँखा लाग्यो कि
नहुने नहुने कुरा नगर है तिमी।
कस्तो नहुने कुराहरू मात्र किन रिस गर्ने हो त नि?
हावा हावा बोल्छौ क्या तिमी?
तिमी फेरि किन हात तान्नु? उसको अगाडि हुँदा बित्तिकै हात छोड्ने के हो तिम्रो पारा? ऊ के त्यसले टल्ल परे हेरेर बसेको हुन्न।
त्यही भएर त नबोलेर हिँड भने त
अबबाट हेर, मान्छेको अगाडि झगडा गर्ने होइन, जे हुन्छ मन नबुझेको कुरा घरभित्र आएर ढोका थुनेर भन्ने, बुझ्यौ नि?
हो। जे हुन्छ त्यो माया प्रेम पनि घरभित्रै गर्ने हो, आफ्नै उसमा।
होइन तिमीलाई मैले चियै खुवाउन नमिल्ने चाहिँ के हो र भनेको? खुवाउँछु त, तिमीलाई खान के हुन्छ?
कस्तो कुरा गर्छौ के? चिया खाने गर्ने भन्ने आफ्नो सेपरेटमा हुन्छ क्या, सबै कुरा पर्सनल हुन्छ।
हुन्न, धेरै कुरा नगर। मैले फेरि जे खुवाए नि मान्छेको अगाडि खान बनाउ
त्यस्ता घिन मर्नु काम जहाँ पनि हातमा दिने हो नि त, मुखैमा खुवाइदिन आउने हो त।
खुवाउँछु त, आफ्नो लोग्नेलाई मुखैमा खुवाउँछु।
चिया खानुहुन्छ भने खानु भनेर एक दुईचोटि पो सोध्ने हो, 50 चोटि सोध्ने, नखाँदाखेरि मुखैमा खनाइदिन आउने।
अर्काको बुढोलाई गएर मुखैमा हाल्दै पो ल त नि, अर्काको बुढोलाई गएर चिया खुवाइदिए चाहिँ फलानले भन्ने हुन्छ, आफ्नो बुढोलाई खुवाउन के हुन्छ?
ए बाबा, सार्वजनिक ठाउँमा आफ्नै बुढोलाई पनि त्यस्तरी मुखैमा कोचिदिन आउन पर्दैन के।
जान्ने हुने, धेरै जान्ने हुने, रिस उठ्छ म त।
फेरि अहिले नि